सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरै। सातै प्रदेशको मुख्यमन्त्रीको भेला सम्बन्धी प्रसङ्गबाट अबको दिनमा सँगसँग अधिकारको लडाईँ कसरी लड्ने भन्ने छलफल गर्न सात प्रदेशका मुख्यमन्त्रीहरूको भेला हेटौडामा भेला सम्पन्न भएको छ। 6 महिना अघि पोखरामा भएका निर्णयहरू कार्यान्वयन नभएपछि प्रदेशका मुख्यमन्त्री थप दबाब दिन चाहेका छन्। त्यसका लागि उनीहरूले स्थानीय तहको पनि साथ खोजेका छन्। मुख्यमन्त्रीहरूको बैठक अघि 2 दिन बागमती प्रदेशले नगरपालिका सङ्घ र गाउँपालिका महासङ्घसँग मिलेर तहगत अधिकारको कार्य विस्तृतीकरण विषयमा के के सुधार गर्ने र कार्यान्वयन कसरी गर्ने भनेर विज्ञसँग छलफल गरेको थियो। त्यो छलफलको अन्तिम दिन शुक्रबार प्रदेश र स्थानीय सरकारको नेतृत्व गरेकाहरूको अधिकारको लडाईँ मिलेर लड्नुपर्ने बताएका छन्। गाउँपालिका महासङ्घ नेपालका अध्यक्ष लक्ष्मी पाण्डेले राजनीतिक अधिकार प्रयोग भइरहेको भए पनि प्रशासनिक र वित्तीय संघीयता अझ पनि सङ्घमै रहेको बताउनुभयो। साझा अधिकार सूचीका कार्य विस्तृतीकरण परिमार्जन गरेर कार्यान्वयन नभए चुप लागेर नबस्ने बताउनुभयो। शनिबार मुख्यमन्त्रीहरूले प्रधानमन्त्रीलाई भेट्ने कार्यक्रम पनि रहेको छ। त्यस लगत्तै प्रधानमन्त्रीले विस्तृत कार्ययोजना प्रतिवेदन कार्यान्वयन गर्न बैठक बोलाउनुहुन्छ भन्ने आशा छ। अहिले 70% राजस्व आफै राखेर प्रदेशलाई 15 र स्थानीय सरकारलाई 15% दिएको भन्दै उनीहरूले त्यसलाई सच्याउनु पर्ने बताउनुभयो। आगामी आर्थिक वर्षमा कम्तीमा प्रदेशलाई 25 र स्थानीय तहलाई 25% दिन माग गर्नुभयो। सङ्घले 50% नै राखोस्, तर आगामी वर्ष स्थानीय सरकारलाई 25 र प्रदेशलाई 25% राजस्व पुर्याउनु पर्ने पाण्डेले बताउनुभयो। साथै सङ्घले बनाउँछु भनेर सङ्घीय निजामती सेवा ऐन, विद्यालय शिक्षा ऐन र सङ्घीयताको मर्म विपरीत रहेको भन्दै संविधान अनुसार अधिकार लिन प्रदेश र स्थानीय सरकारसँग हिँड्नुपर्ने बताउनुभयो। कार्यक्रममा मुख्यमन्त्रीहरूको तर्फबाट बोलेका मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले स्थानीय सरकारसँग मिलेर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। प्रदेश सरकारका स्थानीय सरकारसँग समन्वय गरेर पाइला पाइलामा मिलाएर गएर काम गर्ने बताउनुभयो। यससँग सरकारले जस्तो बेइमानी गर्दैन। उहाँले सङ्घीय संसदबाट ऐन पारित भएर प्रमाणीकरण भइसक्दा पनि प्रहरी समायोजन नहुनु दुखद भएको बताउनुभयो। मुख्यमन्त्री यादवले प्रदेश प्रहरी र प्रमुख जिल्लाधिकारीलाई प्रदेश सरकार मातहत ल्याउन आवश्यक निर्देशन र सहजीकरणका लागि प्रधानमन्त्रीलाई आग्रह गरेको बताउनुभयो। उहाँले समय समयमा ध्यानाकर्षण गराए पनि खासै प्रगति नहुनुले सङ्घीय सरकार संवैधानिक प्रावधान कार्यान्वयनप्रति रुचि नराखेको हो भन्ने देखिएको बताउनुभयो। ब्लड डोनेसन सोसाइटी नेपालको मेची महाकाली रक्तदान सम्बन्धी उत्प्रेषण अभियान अन्तर्गत पाँचौं दिन धनुषामा ब्लड फर निडले आयोजनामा आवश्यकतामा रगत भन्ने नाराका साथ राराब क्याम्पस जनकपुर धाम र राजर्षि जनक क्याम्पस जनकपुर धाममा सचेतना कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमको आयोजना ब्लड ब्याङ्क फर निड धनुषा आवश्यकतामा रगत भन्ने नाराका साथ ब्लड डोनर सोसाइटी नेपालको सह आयोजनामा गरेको थियो। कार्यक्रममा ब्लड फर निड धनुषाका संयोजक बलराम गुप्ता, अस्थायी सचिव रवि कुमार मण्डल, सदस्य अजय झा, सरोज प्रसाद शाह, श्याम शाहको उपस्थिति थिए। त्यसैगरी ब्लड डोनर सोसाइटी नेपालका केन्द्रीय उपाध्यक्ष अर्जुन अधिकारी, महासचिव अञ्जन दवाडी, केन्द्रीय सदस्य अञ्जन तिवारी, सदस्य कृष्णा शर्मा, सल्लाहकार बालचन्द्र पोखरेलको उपस्थिति थियो। उक्त सचेतना कार्यक्रममा राराब क्याम्पसमा 200 भन्दा बढी विद्यार्थीहरूको सहभागिता थियो भने राजर्षि जनक क्याम्पसमा 167 जना विद्यार्थीहरू सहभागी रहेका थिए। रक्तदान र रक्तदान किन गर्ने, रक्तदान गर्दा हुने फाइदाहरूको बारेमा चर्चा गरिएको थियो। मिटर ब्याज पीडितहरूले जिल्ला प्रशासन कार्यालय सिरहामा हुने छलफल बहिष्कार गर्ने भएका छन्। प्रहरीका प्रशासन मिटर ब्याजीबाट प्रभावित भई पीडितहरूको विपक्षमा देखिने गरेको भन्दै छलफल बहिष्कार गर्ने निर्णय गरेको मिटर ब्याज पीडित सङ्घर्ष समितिका केन्द्रीय संयोजक मनोज पासवानले जानकारी दिनुभयो। बिहिबार सिरहामा बसेको सङ्घर्ष समिति सिरहाको बैठकले यस्तो निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालयहरूमा अनुचित लेनदेन तथा मिटर ब्याज सम्बन्धी पीडित र पीडक पक्ष बसेर उजुरी उप छलफल गरी किनारा लगाउन सकिने बताउनुभयो। पीडितको घरमा आगो लगाउने, लागु औषधको कारोबारी रहेको भनेर फसाउने, जग्गा हडप्ने लगायतका बाली नाली नष्ट गरिदिने, न्यायालय परिषदमा गाली गलौज जस्ता कुटपिट गर्ने, कानुनी सम्मत ब्याज नलिई चर्को ब्याज लिन जस्ता जघन्य अपराधमा समेत प्रहरी प्रशासन मूक दर्शक भएर सिडिओ र सुरक्षा निकाय बस्ने गरेको निर्णय अगाडि उल्लेख गरिएको छ। यही अवस्थामा हामी प्रजीय र सहप्रजीयको रोहबरमा हुने छलफल पूर्ण रूपले बहिष्कार गर्ने निर्णय गरेका छौँ। बुधबार जिल्ला अदालत सिरहामा मात्र 2 जना पीडित मिटर ब्याजबाट कुटिएका थिए। कोरिया जानका लागि रोजगार अनुमति प्रणाली EPS परीक्षा लिन नपाएपछि युवाहरूले गरेको प्रदर्शनमा प्रहरीको गोली लागि 2 जनाको मृत्यु भएको छ। शुक्रबार ललितपुरको बालकुमारीमा भएको विरोध प्रदर्शनमा प्रहरीको गोली लागेर 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा दैलेखको सुजन रावल र डोटीका वीरेन्द्र शाह रहेको नेपाल प्रहरीका प्रवक्ता कुबेर कठायतले बताउनुभयो। उहाँले आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचारको क्रममा निधन भएको बताउनुभयो। वीरेन्द्र शाहको ठेगाना भने डोटी र वा अछाम भन्ने स्पष्ट भई नसकेको उहाँको भनाइ छ। प्रदर्शनमा उत्रिएका युवाले सडक अवरुद्ध पार्दै सवारी साधनमा आगजनी गरेका थिए।
र अर्को कुरा के हो भनेपछि अब
भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको बा 2 झ 5861 नम्बरको गाडी रोकेर उनीहरूले सुरुमा हावा फुस्काएका थिए। लगत्तै उनीहरूले गाडीमा आगजनी समेत गरेका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडीमा आगजनी गरेपछि उत्पन्न परिस्थितिलाई नियन्त्रणमा लिन प्रहरीले ललितपुरको बालकुमारीमा गोली चलाएको छ। प्रहरीले स्थिति सामान्य बनाउन केही सेल अश्रु ग्यास र गोली प्रहार गरेको थियो। गोली प्रहारबाट घाइतेहरूको पाटन र कृष्ण अस्पतालमा उपचार भइरहेको छ। गोली प्रहारबाट केही घाइते भएका छन्। शुक्रबार अपराह्न मन्त्री ज्वाला सवार गाडीमा कोरियन भाषा परीक्षाका विषयलाई लिएर विरोध प्रदर्शनमा उत्रिएका युवाहरूले आगजनी गरेका थिए। आगजनीपछि सो क्षेत्र तनावग्रस्त बनेको थियो।
खोलेर एउटा त्यो गल्ती गरेको छ, इपिएस कार्यालय खोलेर एउटा त्यो गल्ती गरेको छ। र अर्को कुरा के हो भनेपछि अब हामीलाई पहिला नोटिस चाहिँ आएको अब सिप बिल्डिङहरूले सबैले भर्न पाउने भनेर नोटिस आएको थियो र केही घन्टापछि फेरि त्यो आवेदन चाहिँ चेन्ज भएर 18 जनालाई मात्रै सिप बिल्डिङमा आवेदन गर्न पाउने भन्ने एउटा सूचना आएको थियो र 18 जनालाई कसरी त्यो आवेदन दिने भन्ने कुरा आयो के। अब हामी पीडित 32,000 होइन, 32,000 पीडितलाई आवेदन नगरेर 18 जना मात्रै पीडित कसरी भए? कि त भने 18 जनालाई यदि 18 जना पीडित हो भने तिनी 18 जनालाई फारम भर्न दिन्छ भनेपछि हामी अरू बाँकीलाई चाहिँ त्यसै पास गरिदियोस् न, होइन भने हामी 32,000 पीडितलाई फर्म भर्न दियोस्, होइन भने यो जुन 2024मा आएको कोटा चाहिँ 2023मा नदिएर 2024मै राखोस्, त्यही हो हाम्रो माग भनेको। होइन, हामी चाहिँ सिप बिल्डिङमा फेल भएको हामी सिपी पीडित हो र हामीलाई अब गुरुदत्त सरको ठुलो गल्ती छ त्यसमा है। अब उहाँले हामीलाई के भन्नुभएको थियो भनेपछि इन्टरभ्यूमा पीडित सिपीहरूलाई चाहिँ हामी एक हप्ताभित्रमा फारम भर्न दिनेछौँ र 2 दिनको म्याद दिनेछौँ भन्नुभएको थियो उहाँले। यदि हामीलाई फारम भर्न दिन नै थिएन भने उहाँले इन्टरभ्यूमा किन फारम भर्न दिनेछौँ भनेर दुई दिनको म्याद तोक्नु भएको थियो। अनि हामीलाई रातारात हामी अब कति टाढाबाट आएका छौँ होइन, किन उहाँले त्यस्तो झुटो आवेदन झुटो निवेदन पेस गर्नुभयो? यदि दिन मनै थिएन भनेपछि उहाँले फेरि यदि त्यो निवेदनलाई फेरि किन चेन्ज गर्नुभयो, उहाँले प्रयोग गर्यो होइन। अब त्यसमाथि अर्को कुरा के छ भनेपछि अब पीडित भनेको 32,000 जना नै पीडित हो र 18 जनालाई मात्र कसरी आवेदन दिने? त्यहाँ आन्दोलन गर्न आएको पनि होइन र कसैलाई हानमार गर्न आएको पनि होइन, फर्म भर्न दिनुपर्छ कुनै।
विभिन्न माग राख्दै केही दिन यता EPS कार्यालयमा युवाहरूले निरन्तर प्रदर्शन गर्दै आएका छन्। प्रदर्शनका क्रममा केही बेर प्रहरी र प्रदर्शनकारी बीच झडप समेत भएको थियो। बालकुमारीमा भएको घटनाको अनुसन्धान गर्न गृह मन्त्रालयले समिति बनाएको छ। गृहले उपत्यकाका प्रहरी कार्यालयका DIG Lalmani आचार्यको संयोजकत्वमा 3 सदस्यीय समिति बनाएको हो। समितिमा ललितपुरका प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवार र राष्ट्रिय अनुसन्धानका उप अनुसन्धान निर्देशक बासु सिगदेल सदस्य रहेका छन्। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले ललितपुरको बालकुमारीमा भएको घटनाप्रति आपत्ति जनाएको छ। शुक्रबार कोरिया जानका लागि रोजगार अनुमति प्रणाली EPS परीक्षा लिन नपाएपछि युवाहरूले गरेको प्रदर्शनका क्रममा 2 जनाको मृत्यु भएको छ। मृत्युपछि पार्टीले प्रहरीले प्रशासनबाट युवाहरूको हत्या हुन निन्दनीय भएको भन्दै सरकारको विरोध गरेको छ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका केन्द्रीय सदस्य सुदेश पराजुलीले युवा आफ्नो भोको पेटको समस्याका बारेमा आन्दोलित हुँदै गर्दा प्रहरीले गोली हानेर हत्या गर्नु निन्दनीय रहेको बताउनुभयो। यहाँले उहाँले युवाको समस्या समाधान गर्न सरकार तयार नरहेको प्रश्न भएको बताउनुभयो। युवाको छातीमा गोली हानेर समस्या समाधान गर्ने दिन गएको बताउँदै वार्ता मार्फत समस्याको समाधान गर्न आग्रह गर्नुभयो।
अहिले चाहिँ हामी बैठकको माध्यमबाट पनि माग गर्न चाहन्छौँ। यो कुराले नेपालमा अहिलेको युवाको समस्या समाधान गर्नका निम्ति यो सरकार छैन भन्ने कुरा पनि देखाउँछ। त्यसो भएको कारणले जुन किसिमको आज जुन घटना भयो, यो घटनाको चाहिँ शब्दमा जतिसुकै चाहिँ निन्दा गरेर व्याख्या गरे पनि त्यसको अपुरो हुन्छ। त्यसो भएको कारणले म के कुरा गर्न चाहन्छु भने माननीय गृहमन्त्रीज्यू, युवाको छातीमा गोली हानेर होइन, युवासँग समस्याको समाधान गरेर वार्ता मार्फत ती कुराहरूलाई समस्याको समाधान गर्नुहोस्। गोली हानेर समस्याको समाधान निकाल्ने त्यो जमाना समाप्त भइसक्यो। त्यसो भएको कारणले यस्तो चाहिँ अत्यन्तै घृणित कार्य नगर्नका निम्ति पनि अनुरोध गर्न चाहन्छु। अब घटना त्यहाँ युवाहरूले जुन चाहिँ कोरियन भाषाको सन्दर्भको कुरा थियो र हाम्रो चाहिँ पार्टीका उपमहासचिव कमरेड को चाहिँ यहाँ आउँदै गर्दाखेरि उहाँको गाडीमा आगजनी भयो भन्ने हामीले सुन्यौँ। हामी प्रत्यक्षदर्शी त होइनौँ। त्यसो भएको कारणले जुन किसिमको युवाहरूले आन्दोलन गरिरहनु भएको थियो, आन्दोलन अलिअलि चाहिँ अराजक भए पनि त्यो अराजक भिडलाई नियन्त्रण गर्ने अरू उपायहरू थिए। तर सरकारले जुन ढङ्गले चाहिँ प्रयत्न गर्नुपर्थ्यो, पुलिस प्रशासनले जुन ढङ्गले प्रयत्न गर्नुपर्थ्यो, चाहिँ एउटा युवा दुईटा युवाको चाहिँ जीव ध्यान नरहने गरी त्यो कारवाही गर्यो। राज्य बढीभन्दा बढी संवेदनशील हुनुपर्थ्यो। अहिलेको सरकार, पुलिस प्रशासन बढीभन्दा बढी संवेदनशील हुनुपर्थ्यो, त्यो नभएको देखियो र सरकार यस्ता कुरामा सचेत रहनका निम्ति अनुरोध गर्न चाहन्छु। र यो जुन ढङ्गको आजको यो घटना छ, अहिले चाहिँ हामी बैठकको
नेता पराजुलीले युवालाई मार्ने घृणित कार्य नगर्न सरकारलाई चेतावनी दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बालकुमारी घटनामा आफ्नो मन्त्रालय र आफ्नो कुनै सरोकार सम्बन्ध नरहेको बताउनु भएको छ। शुक्रबार बालकुमारीमा कोरिया जानका लागि रोजगार अनुमति प्रणाली EPS परीक्षा दिन नपाएपछि युवाहरूले गरेको प्रदर्शनका क्रममा दुईजनाको मृत्यु भएको छ।
अब आज बालकुमारी
प्रदर्शनमा उत्रिएका युवाले सडक अवरुद्ध पार्दै सवारी साधनमा आगजनी गरेका थिए। भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको बा 2 झ 5861 नम्बरको गाडी रोकेर उनीहरूले सुरुमा हावा खुस्काएका थिए।
जाने कुरा, घाइते हुने कुरा पनि
लगत्तै उनीहरूले गाडीमा आगजनी समेत गरेका थिए। मन्त्री ज्वाला भने आफू पार्टीको केन्द्रीय कमिटी बैठकमा आएको र आफूलाई छोडेर गाडी फर्किएपछि बाटोमा जलाइएको मात्रै जानकारी रहेको बताउनुभयो। पार्टीको बैठक सकिएपछि सञ्चारकर्मीसँग बालकुमारी घटनाबारे जानकारी दिँदै उहाँले बालकुमारी क्षेत्रमा भएको घटनाबारे दुःख व्यक्त गर्दै घटनाको सम्बन्धमा आफूलाई जानकारी नरहेको बताउनुभयो।
खास गरी यो आज बालकुमारीमा भएको घटनाका सन्दर्भमा हामीलाई न जानकारी छ, न पूर्व जानकारी छ, न सम्बन्ध छ, न सरोकार छ। हाम्रो मन्त्रालयसँग यसको कुनै साइनो सम्बन्ध नै छैन। अब गाडी चाहिँ मन्त्रालयतिर गइरहेको बेलामा त्यहाँ चाहिँ गाडी रोकियो, गाडी रोकेर चाहिँ त्यहाँ गाडीको चाहिँ टायरको हावा खुस्काइयो, गाडीमा आगजनी गरियो र यो चाहिँ अत्यन्त यो एउटा चाहिँ निकै दुःखद विषय हो। वास्तवमा चाहिँ बिना कारण कुनै सम्बन्ध नभएको कुरामा सडकमा गाडी गुडिरहेको छ, आफ्नो मन्त्रालय आफ्नो कार्यालयमा गाडी गइरहेको छ, जो जसको सरोकार जहाँ जहाँ थियो त्यहाँ एउटा विषय होला। अब हाम्रो गाडीमा चाहिँ आगजनी गर्नुपर्ने कुनै कारण थिएन। बिना कारण यसरी चाहिँ आगजनी गर्ने कुरा र एउटा सरकारी सम्पत्ति बिना कारण चाहिँ क्षति पुर्याउने कुरा यो निकै एउटा खेदजनक कुरा पनि हो। वास्तवमा चाहिँ अब यो गोली चल्ने कुरा, मान्छेलाई गोली लाग्ने कुरा, प्रहरी र प्रदर्शनकारीको बिचमा भिडन्त हुने कुरा, यो धेरै त मलाई जानकारी पनि छैन। त्यस विषयमा हाम्रो सम्बन्ध पनि छैन, किनकि गाडी चाहिँ आफ्नो बाटोमा चाहिँ मन्त्रालयतिर गइरहेको बेलामा घेरामा पर्यो, आगजनी गरियो। यो चाहिँ हुन नहुने कुरा हो, होइन? यो खेदजनक कुरा हो। अब अरू घटनाका सन्दर्भमा धेरै जानकारी पनि छैन। हाम्रो मन्त्रालयको व्यक्तिगत रूपमा मेरो यो घटनामा कुनै सरोकार सम्बन्ध केही पनि छैन। होइन, त्यो त पूर्ण रूपमा झुट, किनकि अब पिएसओले त्यहाँ चाहिँ गोली चलाउने त के, पिएसओले कसैसँग केही कुराकानी पनि गरेका छैन, कुनै त्यसमा चाहिँ सरोकार पनि राखेको छैन।
उहाँले घटनासँग आफू र आफ्नो मन्त्रालयको कुनै सरोकार नरहेको बताउनुभयो। गाडीमा आगजनी गर्नुपर्ने कुनै कारण नभएको पनि उहाँको भनाइ छ।
चाहिँ यो टायर।
मन्त्री ज्वालाले गाडीमा आगजनी भएको बाहेक अन्य घटनामा आफू जानकार नरहेको बताउनुभयो।
क्रिकेटर सन्दीप लामिछानेको बलात्कार मुद्दामा दोषी ठहर भएका छन्। जिल्ला अदालत काठमाडौँले लामिछानेलाई बलात्कार मुद्दामा दोषी रहेको फैसला सुनाएको छ। एक सातादेखि चलिरहेको अन्तिम सुनवाईपछि जिल्ला अदालत न्यायाधीश शिशिरराज ढकालको इजलासले उनलाई दोषी ठहर गरेको हो। उनलाई कति सजाय हो भन्ने तय गर्न अर्को पेशी तोकिनेछ। 2079 भदौ 6 गते राति लामिछानेले जबरजस्ती करनी गरेको भन्दै नाबालिकाले गौशाला प्रहरी वृत्तमा भदौ 21मा किटानी जाहेरी दिएकी थिइन्। सो जाहेरी पर्दा लामिछाने क्रिकेट खेल्न अफ्रिकी मुलुक गएका थिए। जाहेरी परेको सार्वजनिक भएपछि उनी नेपाली टोलीसँग नफर्की अमेरिका भागेका थिए। इन्टरपोल मार्फत पक्राउ पर्ने सूचना पाएपछि उनी असोज 20 गते नेपाल फर्किएका थिए। उनी विरुद्ध कार्तिक 14 गते जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको थियो। जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाए पनि उच्च अदालत पाटनले उनलाई छोडिदिएको थियो। उच्चको आदेशलाई सर्वोच्चले सदर गरिदिएपछि लामिछाने थुना बाहिरै बसेर मुद्दा लडिरहेका थिए। सर्वोच्च अदालतले यो मुद्दा चाँडो छिन्न आदेश दिएको थियो, तर मुद्दा टुङ्गिन एक वर्षभन्दा बढी समय लाग्यो। यो मुद्दामा 37औं पेशीमा फैसला आएको हो। संसदीय समितिले दुध किसानहरूको बक्यौता रकम र तात्काल भुक्तान गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकले दुध किसानहरूको बक्यौता रकम तात्काल भुक्तान गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको हो। पीडामा रहेका दुध किसानहरूको भुक्तानी तात्काल गर्न सरकारलाई निर्देशन दिई समिति सभापति डाक्टर आर्जु राणाले जानकारी दिनुभयो।
दुग्ध किसानहरूको पनि पेमेन्ट गरिदिनु
बैठकले कृषि क्षेत्रमा लगानी बढाउन पनि सरकारलाई सचेत गराएको छ। हाल बजेटको 3% मात्र लगानी कृषि क्षेत्रमा राज्यले गरेको पाइएकोले आगामी आर्थिक वर्षमा कम्तीमा 5% बजेट पुर्याउन सरकारको ध्यानाकर्षण गराइएको समिति सभापति राणाले बताउनुभयो। कृषि क्षेत्र मुलुकको सबैभन्दा बढी प्रतिफल दिने क्षेत्र भएकोले यस क्षेत्रमा लगानी बढाउन कुरामा सरकारले कन्जुस्याई नगर्न नहुने समितिको निष्कर्ष थियो।
पनि त कृषि क्षेत्रबाट सबभन्दा कृषि दुग्ध किसानहरूको पनि पेमेन्ट गरिदिनु पर्यो। किन बढेको छ, कृषि अर्थ मन्त्रालयमा गएर सायद बसेको होला। ऊ त झनै सानसानो फार्मरहरू हुनुहुन्छ र दुध उत्पादन नगरेको कारण त अब त्यो बिचको मान्छेहरूले किन्नै नसक्ने भएर रहेछ। अस्ति यस्तो इक्जाम्पलहरू हामी कहाँ आएको थियो। कृषिमा हालेको बजेट चाहिँ नेपाल सरकारले यो दिएको अनुदान होइन, यो चाहिँ हाम्रो लगानी हो। हाम्रो अहिले पनि त कृषि क्षेत्रबाट सबभन्दा धेरै रेमिटेन्सपछि धेरै कृषि क्षेत्रबाटै आइरहेछ हामीलाई पैसा, तर किन हामीमा कन्जुसाइ? जम्मा हाम्रो बजेटको 3% मात्रै कृषिमा जान्छ, जबकि शिक्षा स्वास्थ्यमा 6-7% छ। 3%लाई हामीले एटलिस्ट डबल गऱ्यौँ भने जुन किन हाम्रो यस्तो कुराहरू आउँदाखेरि हाम्रो सचिवज्यू मन्त्रीहरूज्यूहरूसँग धेरैचोटि कुरा भयो र उहाँहरूले एउटै कुरा भन्नुहुन्छ, हामीसँग ह्युमन रिसोर्सै छैन, म्यान पावरै छैन, कसरी हामीले यो कामहरू अगाडि बढाउने भन्दा ओभरअल सरकारलाई नै हाम्रो समिति, कृषक साथीहरू र दुई तिनवटा दुई मन्त्रालयकै तर्फबाट पनि कृषिमा नेक्स्ट आउने बजेटमा, किन अब डिस्कसन सुरु हुन्छ, एटलिस्ट 3%बाट 5% बनाइदिनुहोस् न लगानी। त्यो भएपछि कति धेरै रिटर्न आउँछ। यो त इन्भेस्टमेन्ट हो होइन, यो अनुदान होइन नि, यो त हामीले लगानी गरेको हो। यसलाई चाहिँ एउटा पोइन्टको रूपमा हामी अब कहाँ कहाँ लेख्नुपर्ने यो।
बैठकमा समितिका सदस्यहरूले कृषि क्षेत्रको उत्थानमा सरकार गम्भीर नभएको गुनासो गरेका थिए। उनीहरूले मानव संसाधन र प्रविधिमा जोड दिएर कृषि क्षेत्रको विकास गर्न पनि सरकारलाई सुझाव दिएका थिए। विश्वविद्यालय सुधारको माग गर्दै विद्यार्थीहरूले विश्वविद्यालय सडक बहस सुरु गरेका छन्। शुक्रबार काठमाडौँमा नेपाल ल क्याम्पस अगाडि विद्यार्थीहरूले विश्वविद्यालयको सुधारको माग राख्दै विश्वविद्यालय सडक बहस सुरु गरेका हुन्। उनीहरूले विश्वविद्यालयमा राजनीतिक भागबण्डा अन्त्य हुनुपर्ने, शिक्षा प्रणाली गुणस्तरीय बनाउनु पर्ने, विश्वविद्यालयलाई डिजिटलाइजेसन गर्नुपर्ने लगायतका माग राखेका छन्। विश्वविद्यालय सडक बहस कार्यक्रममा बोल्दै नेपाल ल क्याम्पसका विद्यार्थी ओम प्रकाश सुनारले विश्वविद्यालयहरूमा पठन पाठन गर्ने हरेक गतिविधि निराशाजनक रहेको बताउनुभयो। उहाँले पठन पाठनको स्थिति, शिक्षा प्रणाली समयमै परीक्षा र नतिजा प्रकाशन नहुने लगायतका विद्यार्थीको आशा अनुरूपको अध्ययन नहुने समस्या रहेको बताउनुभयो। सुनारले विश्वविद्यालयहरू डिजिटलाइजेसन हुनुपर्ने बताउनुभयो। उहाँले विद्यार्थीलाई रोजगार र गुणस्तरीयसँग जोड्न नसकेको विद्यार्थीहरू अझ धेरै विदेश जाने सम्भावना रहेको बताउनुभयो। उहाँले विश्वविद्यालयमा राजनीतिका कारण शिक्षक र कर्मचारी नियुक्ति हुन नसकेको समस्यालाई हटाई गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्ने मागसहित विश्वविद्यालय सडक बहस सुरु गरेको बताउनुभयो।
नेपालका जति पनि विश्वविद्यालयहरू अहिलेको तथ्याङ्क अनुसार हेऱ्यो भने 11 त्यहाँको विश्वविद्यालयहरूमा पठन पाठन गर्ने हरेक गतिविधि हेऱ्यो भने चाहिँ हामीले के छ त भन्दा सबै निराशाजनक चाहिँ अवस्थामा रहेको छ। जस्तो हामीले हेऱ्यौँ भने अहिले पठन पाठनको स्थितिदेखि लिएर त्यहाँको शिक्षा प्रणालीलाई अलिकति हामीले चाहिँ ठोस निचोड तरिकाले हेऱ्यौँ भने चाहिँ के छ त भन्दा अहिले त्रिभुवन विश्वविद्यालयको कुरा गर्ने हो भने अहिले समयमै परीक्षा नहुने अवस्था रहेको छ। त्यस पछाडि चाहिँ परीक्षा दिइसके पछाडि समयमै नतिजाहरू प्राप्त नहुने अवस्था आएको छ। त्यस पछाडि यहाँका जति पनि यो विद्यार्थीहरूले एक्सपेक्टेसन गरे अनुसारको अहिले पनि प्राज्ञिक संस्था अथवा युनिभर्सिटीमा जुन एउटा मापदण्ड अनुसार पढाइ हुनुपर्थ्यो त्यो चाहिँ भइरहेको अवस्था छैन। त्यो कारणले गर्दा पनि हामीले यो आन्दोलन चाहिँ बहस छेडेका हौँ। जस्तो अहिले के हुनुपर्छ त भन्दा अहिले प्रत्येक विश्वविद्यालय चाहिँ डिजिटलाइजेसन हुनुपर्छ। त्यसको चाहिँ शैक्षिक क्यालेन्डर निर्माण गरेर त्यो शैक्षिक क्यालेन्डर अनुसार पठन पाठन हुनुपर्छ, त्यसको सिलेबस अनुसारको चाहिँ अध्यापन हुनुपर्छ भन्ने कुरा हो। अहिले जस्तो हाम्रो विश्वविद्यालयको कुरा हेर्ने हो भने चाहिँ अझै पनि हामी त्यो 15 वर्ष 20 वर्ष पुरानो चाहिँ एउटा यो सिलेबस र करिकुलम अनुसार चाहिँ पढाइ भएको छ। तर के हो त भन्दा हाम्रो यो विश्वविद्यालय र समाजले खोजेको आवश्यकता अनुसारका यी करिकुलमहरू सिलेबसहरू परिवर्तन गरेर हाम्रो नेपाली समाजले कस्तो किसिमको शिक्षा प्रणाली खोजेको छ त्योसँग चाहिँ हामीले जोडेर हेर्न सक्नुपर्छ र त्यो सुधारको लागि चाहिँ हाम्रो यो बहस र यो आन्दोलन चाहिँ जारी रहेको छ। अहिले पनि हाम्रो के हो त भन्दा विद्यार्थी रोजगारसँग जोडिन गएका छन्। हाम्रो युनिभर्सिटीमा गुणस्तरीय शिक्षा दिए तापनि रोजगार र उत्पादनसँग चाहिँ जोड्न सकेन भने अझै पनि हामीले गुणस्तरीय शिक्षा दिने नाममा त्यो विद्यार्थीहरू चाहिँ बाहिर जान सक्ने सम्भावना हुन्छन्। त्यो कारणले गर्दा यी सम्पूर्ण कुराहरू जस्तो अहिले पनि विश्वविद्यालयमा के छ त भन्दा राजनीतिको कारणले एउटा दलीयकरण र एउटा राजनीतिक भागबण्डाको कारणले पनि यहाँनिर शिक्षक नियुक्ति हुन नसकेको अवस्था छ, कर्मचारी नियुक्ति नहुन सकेको अवस्था छ। जस्तो त्रिभुवन विश्वविद्यालयमा अहिले पनि 32% प्राध्यापकहरूको चाहिँ नियुक्ति यहाँनिर शून्य अवस्थामा छ, 35% कर्मचारीहरूको अभाव छ। भनिसके पछाडि यो राजनीतिक दाउपेच र राजनीतिक भागबण्डा हामीले हलमा मात्रै होइन सम्पूर्ण विद्यार्थी समक्ष पुर्याउनुपर्छ र अब सडकमा र सदनमा पनि यो बहसलाई उठाइनुपर्छ, तब मात्र यो विश्वविद्यालय सुधारको चाहिँ अभियानले सार्थकता पाउँछ भन्ने कुरा चाहिँ हामीले
कार्यक्रममा सहभागी अन्य विद्यार्थीहरूले विश्वविद्यालय सुधारको बहस सडक र सदनमा पनि उठाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उनीहरूले विश्वविद्यालयलाई छाता ऐन चाहिएको र अबको विश्वविद्यालय विषयगत विश्वविद्यालय हुनुपर्ने बताउनुभयो। त्यस्तै विश्वविद्यालय सुधारका लागि सबै विद्यार्थीहरू एक भएर अघि बढ्न र दबाव सिर्जना गर्न जरुरी रहेको उनीहरूले बताएका छन्। यसैगरी सडक बहस कार्यक्रममा उनीहरूले विद्यार्थीहरूको हक अधिकार र राजनीतिको नाममा विद्यार्थी राजनीति संगठनले सस्तो सम्झौता गरेर टार्न नहुने बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प खोज्नुपर्ने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गत प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै मन्त्री किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प खोज्नुपर्ने बताउनु भएको हो। उहाँले आगामी 10 वर्षभित्रमा यो विमानस्थलमा धेरै असहजता निम्तिने बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बनाउँदा पनि अब समयको माग अनुरूपको परिणाम दिन सक्ने उहाँको भनाइ छ। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प निजगढ विमानस्थल भएको बताउनुभयो। उहाँले पोखरा, निजगढ, भैरवा र काठमाडौँको विमानस्थललाई पीपी मोडलमा लग्ने गरी प्रक्रिया अगाडि बढाएको पनि बताउनुभयो। उहाँले अहिले विमानस्थलहरू घाम तापेर बस्नु परेको बताउनुभयो। त्यस्तै दुर्गम क्षेत्रमा रहेका 22वटा विमानस्थल पनि गौचरणको रूपमा परिणत भएको उहाँले बताउनुभयो।
हामीलाई परिणाम अब एयरपोर्टहरू बनाइसकेका छौँ, ती एयरपोर्टहरू अहिले घाम तापेर बसेको छ। दुर्गम क्षेत्रको पनि 22वटा एयरपोर्टहरू आज गौचरणको रूपमा परिणत भएको छ। काठमाडौँकै कुरा गर्नुहुन्छ भने अबको 8-10 वर्षमा काठमाडौँमा धेरै नै ठुलो तपाईँको असहजता हुनेछ। किन अहिले नै पनि हामी 45 मिनटसम्म आकाशमा होल्ड गर्नुपर्ने जुन बाध्यता छ, जतिसुकै काठमाडौँको एयरपोर्टलाई बनाउँदाखेरि पनि यसले हामीलाई परिणाम अबको समयअनुसार दिन सक्दैन। र मैले उदाहरणको रूपमा सधैँ भन्दै पनि गरेको छु, 90 वर्षको आमालाई लिपस्टिक पाउडर लगाइदिएर राम्ररी बनाउनु जस्तै हो काठमाडौँको एयरपोर्ट अब बनाएर चलाउँछु भन्नु चाहिँ। त्यस कारणले यसको तपाईँको विकल्प हामीले खोज्नै पर्छ र यसको विकल्प भनेको चाहिँ निजगढ नै हो। र निजगढलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पहिलादेखि नै व्यापक छलफल पनि हुँदै आएको, पछि अदालतको निर्णय पछाडि स्थगन जस्तो पनि भएको र अहिले फेरि विज्ञहरूले अध्ययन गरेको प्रतिवेदनलाई पारित गरेर फेरि कारवाही अगाडि बढाइएको छ मन्त्री परिषदबाट नै। हाम्रो टिआइएलाई पनि त्यही बास्केटमा र पोखरा र चाहन्छु भने अब हामीले पुरानो राष्ट्रवादको रक्सी पिएर हामी मातेर बस्नु हुँदैन। आजको राष्ट्रवादको जगमा उभिएर हाम्रो गरिबीको अन्त्य गर्ने, हाम्रो यो सारा अभावको अन्त्य गर्ने, नुन पानी र रोटीको ग्यारेन्टी गर्ने आजको राष्ट्रवाद हामीलाई चाहिएको छ। हिजो जस्तै जनता चाहिँ रोजगार नपाएर, जनता चाहिँ खान नपाएर मरिरहने राष्ट्रवाद चाहिँ आजको राष्ट्रवाद हुन सक्दैन भन्ने लाग्छ। अब पहिला कतिवटा के विषयमा कालो सूचीमा युले हालेको हो भन्ने कुरा यकिन थिएन। अहिले चाहिँ 12वटा बुँदा हामीलाई लेखेर स्पष्ट पठाएको हुनाले 12वटा बुँदालाई हामी कार्यान्वयनको चरणमा अहिले छौँ। स्पष्ट मन्त्रालयको तर्फबाट हामीले निर्देशन पनि दिएका छौँ यो 12वटा बुँदा।
मन्त्री किराँतीले युरोपियन युनियनले नेपाललाई कालो सूचीमा राख्नका कारण 12 बुँदामा लेखेर पठाएको भन्दै सो बुँदा सच्याएमा कालो सूचीबाट हटाउनु पर्ने बताउनुभयो। उहाँले 12 बुँदा अनुरूपको सच्याउनको लागि कार्यान्वयनको चरणमा अगाडि बढेको बताउनुभयो। सरकारका प्रवक्ता तथा सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले बालकुमारीमा मन्त्रीको गाडी जलाउनु अराजकता भएको टिप्पणी गर्नुभएको छ। बिहिबार मन्त्रालयमा मन्त्री परिषदले गरेका निर्णयहरू सार्वजनिक गर्ने क्रममा बोल्दै मन्त्री शर्माले बालकुमारी स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडी आन्दोलनकारीहरूबाट जलाइनु अराजकता भएको टिप्पणी गर्नुभयो। उहाँले घटनामा मानिसहरूको मृत्यु समेत भएको उल्लेख गर्दै सो घटना गलत र दुखद भएको बताउनुभयो। उहाँले यस प्रकारको अराजकतालाई कसैले पनि प्रश्रय दिन नहुने बताउनुभयो। उहाँले आफ्नो असन्तुष्टिहरू शान्तिपूर्ण राख्न पाउने सबैको अधिकार भएको भन्दै आफ्ना कुराहरू राख्ने सही बाटो यस्तो नभएको बताउनुभयो।
यहाँ सामु राख्न जाँदैछु र कैयौँ निर्णयहरू सार्वजनिक भइ पनि सकेका छन् र बाँकी सबै निर्णयहरू म यहाँको बिचमा राख्न चाहन्छु। सबभन्दा पहिले त 2080 पुस 5 गतेको मन्त्री परिषदको बैठकका निर्णयहरू म राख्न चाहन्छु। बैठकको पहिलो निर्णय प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयको तर्फबाट थियो। नेपाल विशेष सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू व्यवस्था गर्ने सम्बन्धी विधेयकको मस्यौदा तर्जुमा गर्न सिद्धान्तिक स्वीकृति दिने भन्ने निर्णय भएको छ। अर्को गृह मन्त्रालयको प्रस्तावमा राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 2 को खण्ड ख को प्रयोजनको लागि राष्ट्रिय जनगणना 2078 को कुल जनसङ्ख्याको 0.5% भन्दा कम जनसङ्ख्या रहेका अल्पसङ्ख्यक जात जाति दलित बाहेकलाई अल्पसङ्ख्यकको रूपमा तोक्ने भन्ने भएको छ। त्यो क्याबिनेट बैठकले गरेको छ। राष्ट्रिय स्वास्थ्य सङ्कट व्यवस्थापन समन्वय निर्देशिका 2080 पनि स्वीकृत गर्ने निर्णय भएको छ र अन्नपूर्ण समूह गर्ने भन्ने पनि निर्णय भएको छ। र वन तथा वातावरण मन्त्रालयकै प्रस्ताव फ्याटको गरेका छौँ। त्यो विषयमा अब के कारबाही कसरी अब त्यसको कार्यान्वयनको प्रक्रिया सुरु होला नै भन्ने म ठान्छु। मिनिस्ट्रीमा खबर पनि गर्नुहोला र हामी यो विषयले पनि गर्छ र राज्यका तर्फबाट भन्ने हो भने राज्यका लागि सबै नागरिक बराबर हुन्, सबै धर्म मान्ने नागरिकहरूमाथि काखा र पाखाको व्यवहार राज्यबाट हुँदैन, हुनु हुँदैन भन्ने हाम्रो संविधानले गरेको व्यवस्था हो। त्यसकारण म यसमा के भन्न चाहन्छु भने यसलाई धेरै विषय बनाएर धेरै उछालेर यस्तो र उस्तो भनेर हामीले थोरै धार्मिक साम्प्रदायिक यो जुन भाव हामी जसरी मिलेर बसेको हाम्रो नेपाली समाज छ, हामी हिन्दू, हामी मुस्लिम, हामी यो क्रिस्चियनिटी जुन पछिल्लो समयमा विकास भएको छ नेपालमा, यो सबै धर्मावलम्बीहरू एक आपसमा झगडा नगरेर हामी जसरी बसिरहेका छौँ, यसलाई हामीले अलि बढी अझ मिडियाको भूमिका पनि हुन्छ भन्ने मलाई लाग्छ। यसलाई अलि बढी सामाजिक सद्भावका निम्ति हामीले जोड्नुपर्छ। एक अर्काका विरुद्धमा भड्काउने, एक अर्कालाई जबरजस्ती गर्ने काम कहीँ कतैबाट हुन्छ भने त्यो कुरा सही कुरा हुँदैन। यसलाई
प्रवक्ता शर्माले सो घटनाको सम्बन्धमा सम्बन्धित निकायले आवश्यक पहल कदमी लिने बताउनुभयो।
र तन्काउने भन्दा पनि यसलाई सेटलमेन्ट गर्नु पर्यो। सेटलमेन्ट।
अब आर्थिक समाचार।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य प्राप्त हुने सम्भावना बढेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय समाजको 20औं साधारण सभालाई सम्बोधन गर्दै मन्त्री महतले यस्तो बताउनु भएको हो। अर्थमन्त्री महतले अर्थतन्त्र बिस्तारै लयमा फर्किरहेकोले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य प्राप्त हुने सम्भावना पनि बढेर गएको बताउनुभयो। उहाँले मुलुकको आर्थिक अवस्था निराशाजनक नरहेको जिकिर गर्नुभयो। सामाजिक सञ्जालमा नकारात्मक कुरा भए पनि तथ्यले मुलुकको अर्थतन्त्र लयमा फर्किँदै गएको देखिएको अर्थमन्त्री महतको दावी थियो। हरेक क्षेत्रको आर्थिक गतिविधि बढेकोले मुलुकको अर्थतन्त्र लयमा फर्किएको पुष्टि भएको तर्क समेत गर्नुभयो।
धेरै छलफलपछि ब्याजदर कम हुँदैछ। चाहिँ 1800को हाराहारीमा अझ तल झर्दै थियो, अहिले 2100 पुगेको छ। यो जग्गा कारोबारमा पनि बिस्तारै बढेको छ। अत्याधिक त्यहाँ जग्गा र सेयरमा हिजोको अवस्थामा लगानी हुँदाखेरि अब माग र आपूर्तिको बिचमा ठुलो असन्तुलन भयो, त्यसले गर्दा त्यहाँ शिथिलता आएको थियो। अब बिस्तारै त्यसले पनि लय पक्रिँदैछ र हाम्रो राजस्व पनि बिस्तारै बढ्न थालेको छ र आर्थिक गतिविधि पनि बढ्न थालेको छ। त्यसकारण त्यस्तो निराशाको अवस्था चाहिँ अब छैन। खालि एउटा यो सामाजिक सञ्जाल पब्लिक स्पेसमा अब नेगेटिभ कुरा चाहिँ नेपालमा धेरै बिक्छ। नेगेटिभ कुरा गऱ्यो भने त्यसमा चाहिँ लाइक फलोइङ पनि बढिहाल्छ। अब अरू क्रिएटिभ कुरा, पोजिटिभ कुराहरूलाई सहजै विश्वास गरिँदैन। त्यसकारण चाहिँ यद्यपि अब यो कुरा जुन तथ्य सामुन्ने छ त्यसका आधारमा हामीले चाहिँ काम गर्ने, त्यस डिस्कोर्स छलफल चलाउने हो भने एउटा पोजिटिभ माहौल, सकारात्मक माहौल बन्छ भनेको थियौँ। अहिले त 5.5%मा झरेको छ मूल्यवृद्धि, अन्तर्राष्ट्रिय पनि अलि अनुकूल भएको छ। त्यस हुनाले यो आर्थिक वृद्धिको हाम्रो 6%को लक्ष्य पनि करिब हामीले चाहिँ प्राप्त गर्ने सम्भावना देख।
अर्थमन्त्री महतले तथ्यहरूलाई लिएर सकारात्मक छलफललाई अघि बढाउने हो भने मुलुकको आर्थिक गतिविधिले अझ बढावा पाउने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले सार्वजनिक पुस्तकालयहरूको व्यवस्थापनका लागि सरकारले आवश्यक बजेटको व्यवस्था गर्ने आश्वासन समेत दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। कतारको दोहामा पक्राउ परेका आफ्ना 8 जना नागरिकलाई त्यहाँको अदालतले सुनाएको मृत्युदण्डको सजाय घटाएको भारतले दावी गरेको छ। जासुसी गरेको आरोपमा गएको अगस्तमा 8 जना भारतीय पक्राउ परेका थिए। उनीहरू सबै भारतमा पूर्व नौसैनिक अधिकारी हुन्। भारतको विदेश मन्त्रालयले उनीहरूलाई सुनाइएको मृत्युदण्डको सजाय घटाएको जनाए पनि थप विवरण र अवस्था उल्लेख नगरेको बीबीसीले जनाएको छ। पक्राउ पर्नेहरूलाई इजरायलका लागि जासुसी गरेको आरोपमा कतारको अदालतले गएको अक्टोबरमा मृत्युदण्डको सजाय सुनाएको थियो। लगत्तै भारतले आफू स्तब्ध भएको प्रतिक्रिया जनाएको थियो। कतारले यो विषयमा कुनै टिप्पणी गरेको छैन र आरोपीहरू सार्वजनिक भएका छैनन्। भारतले मुद्दाको गोपनीयता र संवेदनशीलताका कारण थप टिप्पणी गर्नु उचित नरहेको जनाएको छ। पक्राउ पर्नेहरू कतारको अल दाहरा कम्पनीमा सन् 2022 को अक्टोबरदेखि कार्यरत थिए। रुसले युक्रेनको राजधानी कियभ सहित युक्रेनको विभिन्न सहरमा शुक्रबार हवाई आक्रमण गरेको अधिकारीहरूले बताएका छन्। युक्रेनले क्रिमियाको फिडोसिया बन्दरगाहमा रुसी युद्धपोतमाथि आक्रमण गरेको केही दिनपछि यो आक्रमण भएको हो। कियभको सहरमा मेयर भिटालीको टेलिग्राममा एक पोस्टमा विस्फोट भएको जानकारी दिनुभएको छ। युक्रेनको उत्तरपूर्व खार्किभ, पश्चिम एलभिभी र दक्षिणमा ओडेसा सहित कम्तीमा 5वटा अन्य सहरमा पनि रुसले हवाई आक्रमण गरेको सहरका अधिकारी र प्रहरीले बताएका छन्। खार्किभ क्षेत्रको प्रहरीले भनेको छ, रुसले S-300 क्षेपणास्त्रको प्रहार गरी शान्त सहरमा आक्रमण गरेका छन्। खार्किभको 10वटा विस्फोट भएका छन्, तर त्यहाँ विशेष सेवाहरू तुरुन्तै स्थापित भएका छन्। सुमी र कोनोटोपमा पनि रातभर आक्रमण भएको अधिकारीहरूले बताएका छन्। दक्षिण ओडेसामा एउटा अग्लो भवनमा ड्रोनबाट खसेको भग्नावशेषले गर्दा आगलागी भएको सहरका मेयरले बताएका छन्। रुसले मंगलबार युक्रेनी आक्रमणको क्रिमियाको कब्जामा रहेको फ्रियोडिसा बन्दरगाहमा रहेको एक युद्धपोतमा क्षति पुगेको स्वीकार गरेपछि युक्रेन र उसका पश्चिमा मित्र राष्ट्रहरूले रुसी नौसैनिकका लागि ठूलो धक्का भएको बताएका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले सामाजिक सञ्जाल मार्फत सार्वजनिक सन्देशमा आफ्नो वायु सेनाको नोभोचेस्कर अवतरण गर्ने जहाजमाथि आक्रमण गरेको बताउनु भएको छ। रुसको रक्षा मन्त्रालयले त्यो जहाजलाई निर्देशित हवाई क्षेपणास्त्र क्षति पुर्याएको जनाएको छ। युक्रेनको सेनाले पूर्व क्रिमियाली बन्दरगाहमा क्षेपणास्त्र आक्रमण गरी रुसी नौसैनिक जहाज ध्वस्त पारेको जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।